अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई आफू अनुकूलको शर्तमा सहमति गराउन अधिकतम आर्थिक दबावको रणनीतिलाई अघि सारेका छन्। उनले इरानी बन्दरगाह र हर्मुज जलमार्गमा नौसैनिक नाकाबन्दीको तयारीलाई थप बढाएका छन्। राष्ट्रपति ट्रम्पले सैन्य हमलाको साटो आर्थिक नाकाबन्दीलाई प्रभावशाली कदम मानेका छन्। नाकाबन्दीको रणनीति अघि सारेर ट्रम्पले तेहरानलाई सम्झौताका लागि बाध्य पार्न खोजेको विश्लेषण गरिएको छ। यद्यपि कतिपय विश्लेषकहरूले भने ट्रम्पको यो रणनीतिलाई चुनौतीपूर्ण भनेका छन्। मध्यपूर्वको द्वन्द्व 9 हप्तामा लम्बिएसँगै ग्यासको मूल्य प्रति ग्यालन $4 नाघेको छ र पेन्टागनको 25 अर्ब डलर खर्च भइसकेको छ। यसले आगामी चुनावमा रिपब्लिकन पार्टीलाई दबाव सिर्जना गरेको छ। अमेरिकी गुप्तचर निकायहरूले इरानी अर्थतन्त्र पतनको सङ्घारमा रहेको दावी गरिरहेका छन्। यसलाई इरानले भने अस्वीकार गर्दै आएको छ। हालै इरानको जलमार्ग खोल्ने ट्रम्पको प्रस्तावलाई इरानले आणविक विषयमा अस्पष्ट रहेको भन्दै अस्वीकार गरिदिएको छ। नयाँ रणनीतिबारे ट्रम्पले अमेरिकी उपराष्ट्रपति जेडी भान्स र विदेश सचिव मार्को रुबियो लगायतका शीर्ष टोलीसँग परामर्श गरेका थिए। उक्त परामर्शमा ट्रम्पले थप बमबारी वा प्रत्यक्ष युद्धको जोखिम नमोली नाकाबन्दी जारी राख्ने भन्ने बारेमा छलफल भएको थियो। इरानलाई थप दबावमा राख्न अमेरिकाले दोस्रो विकल्पलाई उपयुक्त ठहराएको बताइएको छ। इरानबाट आणविक कार्यक्रममा ठोस ग्यारेन्टी सहितको परिमार्जित प्रस्ताव आएपछि मात्र सम्झौता गर्ने अडानमा ट्रम्प छन्।